को हो त? चोरले आफ्नै नाम काट्ने हो कि के हो त? यो कुरा पनि भनिदिन पर्यो नि त यहाँनिर त। यो एक किसिमको होइन, मान्छेलाई अलि चाहिने भन्दा बढी गर्ने कि चाहिने भन्दा जति चुप्प लाग्यो त्यति, जति चुप्प लाग्यो त्यति होइन। यो निरी भनेको म भनेको चाहिँ अब यो सामाजिक सञ्जालतिर साथीभाइमा कहिलेकाहीँ सानोतिनो कुरामा टाक्क टुक्क मनमुटाव भइहाल्छ, कहिलेकाहीँ राम्रै कुरा पनि नराम्रो हुन पुग्छ है। अब त्यो कारणले गर्दाखेरि पनि यस्तै हो भन्ने म चाहिँ कहीँ पनि तपाईँले पनि देख्नु भएको होला नाना, म धेरै समयदेखि म कसैसँग जोडिन पनि चाहदिनँ, बोल्दा पनि बोलेको छुइनँ है। अब जति राम्रो हुँदा हुँदै पनि नराम्रो हुन्छ, गलत हुन्छ, खालि यो बोल्नु बेकार हो जस्तो लाग्यो मलाई चाहिँ। अलिकति धाक धम्की अनि अलिकति पावर पैसा यस्तो कुराहरूको चाहिँ अलिकति घमण्ड भएको कारणले गर्दा म माथि चाहिँ अलिकति पीडा भएको कारणले गर्दा म मेरो पीडा लिएर म मेरो पीडा पोख्न गएको हो। यो कुरा सत्य हो होइन। म गएको हो, म गएँ, सावित्रीको पीडा लिएर गएको हो, सलिनाको पीडा लिएर गएको हो।
अब यो चोरी काण्ड चाहिँ सावित्राले खुलाइदिन्छ नि त।
रमाशिषलाई चोर भनिरहेको छ नि त, के चोरे रे मैले के चोरे रे? चोरेको सबुतले भनौँ न, के चोरे रे मलाई? के चाहिँ चोरे रे? मेरो नाम भनेको छ, रेकर्ड गरेर राख्नु है त्यहाँनिर। मैले आज भनेको थिएँ क्या, मैले आज अन्त पनि जाउँ भनेको थिएँ होइन, मैले भनेको थिएँ। अब यहाँनिर यो भएन, मैले होइन ठिक छ, यसको त म भरपाई गर्छु, म अरू जस्तो होइन, म त छोड्छु क्या, छोड्दिनँ क्या।
सावित्री तपाईँ बोल्नु न, तपाईँमा भएको पीडाहरू त।
सलिनालाई पनि त कुनै टाइममा के भनिएको थियो, सलिना खुलाउनु न तपाईँको कुरा।
ऊ पहिला सावित्राले खुलाउँछ नि त, त्यसैसँग जोडिन्छ नि त मेरो कुराहरू त।
तपाईँलाई कति थरी भनेर ट्याग लगाएको थियो, तपाईँलाई कस्तो खालको धम्की देखाएको थियो, त्यो रेकर्ड त छ त हामीसँग सबै कुराको। तपाईँलाई तपाईँकै किसिमको टर्चर दिएको थियो, तपाईँलाई आफ्नै किसिमको, सावित्रीलाई आफ्नै किसिमको, मलाई आफ्नै किसिमको।
अनि
म त मेरो आफ्नो कुराले गएको, म कसैको लागि गइदिएको होइन। मलाई अरूसँगको केही कुराको कुरा पनि होइन, मलाई जुन कुराले त्यो भयो, म अस्तिदेखि जान खोजेको पनि हो, म भएको पनि थिइनँ। हिजो म एउटा कामले बिजी भएँ, तपाईँहरू सबैलाई थाहै होला म कहाँनिर बिजी भएँ भन्ने कुरा। र म आज मेरो कुरा लिएर म गएको हो। मैले मेरो कुरा राखेँ, मेरो कुराहरू तपाईँहरू सुन्न चाहनुहुन्छ, म रेकर्ड बजाइदिन्छु लाइभमै र रेकर्ड बजाइदिन्छु, के भनेको थियो र रमा किन गयो भन्ने कुराहरू म यहीँ खुलाइदिन्छु।
अब चोर्ने भनेर चोर हुन्छ र? नसुनाउनु रमा, नसुनाउनु अहिले रेकर्ड सेकर्ड चाहिँ।
होइन, रेकर्ड सुनाउनु पऱ्यो भने मलाई कुन किसिमको हदभन्दा बढी भएपछि म ठाउँमा गएको, म चाहिँ सम्बन्धित ठाउँमा गएको, म लाइनमा बसेर चिच्याउने, लाइनमा बसेर कराउने, लाइनमा बसेर गाली गलोज गर्ने, लाइनमा बसेर मान्छेका नाम तोक्ने, मान्छेलाई यस्तो भन्ने, आज यतापट्टि ठिकै भोलि उतापट्टि ठिकै हुने मान्छे पनि म होइन है। म त्यो टाइपको मान्छे पनि होइन, म कतै ठिक्क हुने मान्छे पनि होइन। म मेरो पीडा बोकेर गएको, जुन कुराको रेकर्ड यहाँ के भन्छ अरे रितिका दिदीले पनि सुन्नु भएको छ, सलिनाले पनि सुनेको छ, सावित्रीले पनि सुनेको छ, नानाले पनि सुन्नु भएको होला जहाँसम्म होइन। यो मैले धेरै कुराहरूलाई होइन, धेरै कुरा धेरै मान्छेहरूले सुनिसक्नु भएको छ यो कुराहरू होइन। म मेरो कुरा लिएर म गएको हो, म सम्बन्धित ठाउँमा गएको, म जान्छु पनि, अझै कहाँ कहाँ जानुपर्छ म जान्छु। भोलिबाट स्टार्ट हुन्छ मेरो जाने क्रम त, आज त केही पनि होइन। आज त म वास्तवमा एउटा साथीभाइ हो, भित्री कुराहरूलाई हाम्रो आफ्नो पर्सनलमा सल्टाउँ भनेर म मेरो ठाउँबाट म त्यहाँसम्म गएको, म कहीँ गएको छैन। अब भोलिबाट स्टार्ट हुन्छ, कसले के के सक्ने आफ्नो तर्फबाट गरे हुन्छ, मलाई डर छैन, म कसैसँग डराउँदा पनि डराउँदिनँ, इभन कालसँग पनि डराउँदिनँ, अरू बाँकी दुनियाँ त छिस छिस हो।
हामीले कसको के गरिदिएको छ र डराउनलाई? कसैको घर फोड्न गएको छैन, कसैको केही चोरेको छैन।
घर फोर्न जाने त अर्कै पर्यो नि दिदी, हामी घर फोर्न जाने हो त।
चेक चोर्ने गएर अर्काको घर फुटाउने, घर बेटीलाई गएर चाहिँ वहाँनिर म पुलिस हुँ भनेर नक्कली पुलिस बनाएर एउटा अराजक फैलाएर एउटा चाहिँ मान्छेलाई चाहिँ एउटा त्रास फैलाउने, अनि त्यसपछि अर्काको नागरिकता चोरेर लाने चाहिँ चोर नहुने, अरू चाहिँ चोर हुने रे, चोर खुलाउनु पर्यो रे हामीले यहाँ लाइनमा बसेर। चोर चाहिँ हामी रे, चोर हामी कि चोर ऊ रे, चोर को हो रे? 6 लाखको चेक लगेर। सावित्री बिजी हुनुहुन्छ, सलिना झर्नुभयो त कता जानु फेरि?
खोइ सावित्रा नि काम गर्दैछ होला, त्यही भएर उसको कस्टमर होला, बोल्नै नमिल्ने। अब यहाँ बोलेर बोलिसक्न पनि केही छैन।
कसैलाई म चाहिँ गलत, कोही चाहिँ म गलत गर्यौ तिमीले भनेर भन्ने पक्षमा पनि छुइनँ। तिमीले जति गर्यौ तिमीले सायद बुझेरै गर्यौ होला, तर धेरै कुराहरूमा गलत चाहिँ गलतै गरिरहेको थियौ होइन। तिमीलाई सतर्कता गराउन खोजेको पनि हो, कति ठाउँमा नबोल भनेर भनेको पनि हो। मैले अस्तिदेखि लाइफमा उसलाई के भनिरहेको थिएँ भने मैले बहिनी तिमी अरू जस्तो स्मार्ट छैनौ, अरू जस्तो घुमाउने ठाउँमा घुमी, अरू जस्तो घुमाउरो पाराले अरूलाई हिट गर्न सक्दैनौ, तिम्रो दिमाग त्यति छिटो चल्दैन, तिमी कति पनि नबोल भनेर मैले त साँच्चीकै बहिनीकै हिसाबले भनिरहेको पनि थिएँ। हामी बोल्नलाई धेरै कुराहरू थियो साथीहरू, हामी फुट्थ्यौँ भने म र सलिना अस्ति फुट्न पर्ने हो। हामी झगडा गर्ने, हामी बोलेरै टिकटकमै समाधान हुने थियो भने हामी धेरै पहिला बोल्थ्यौँ, किनभने सावित्रासँग हामीलाई कन्ट्याक्टलेस गराइएको थियो, म र सलिनालाई कन्ट्याक्टलेस गराइएको थियो। हामी दुईजनासँग बोलचाल थिएन सावित्राको। जो सावित्राको कुराहरूलाई उठान गरेको थियौँ, जो सावित्रालाई अन्याय भएको छ भनेर मात्रै हामी बोलेको हो। हेर्नुहोस्, हामीलाई कोही लडाउन थिएन। त्यो पनि एउटा दिदी बहिनी हो जो सावित्राको प्रतिद्वन्द्वी छ, ऊ एउटा जे भए पनि नारी हो। मैले कुनै समयमा उसलाई ठोकेको कुराहरूमा अहिले बच्नलाई बोलेको होइन, मैले उसले गरी खाओस् भनेर मैले बोलेको। यो कुन चाहिँ यो बसन्ती थाहा भने के को मुन्डी लगाउँदैछ यहाँ। अनि मैले उसलाई त्यो भनेर गरेको, उसले बुझेको छ, उसलाई गएर सोध्नु। मैले उसको लागि म नराम्रो गरेको पनि होइन त्यति बेला, सायद यो रमालाई पनि थाहा छ, सुन यहाँ होइन। मैले दुश्मन भनेर उसलाई ठोकेको होइन, ऊ पनि एउटा नारी हो। मैले भरत र सावित्रा बहिनीलाई चाहिँ म कहिले पनि एउटा परिवारभित्र गएर म कहिले नराम्रो बोल्दिनँ, किनभने उनीहरू बुढाबुढी भोलि मिल्छ, भोलि म दुश्मन हुन्छु भनेर म नबोलेको सुन। हामी अस्ति बोल्थ्यौँ किनभने हामीलाई यिनीहरूले कन्ट्याक्टलेस गराइएको थियो। को भन्दाखेरि एउटा ग्रुप छिरेको थियो यो सावित्राको केसमा। सावित्राको घरमै आएर स्कुटर लिएर बसेर अदालत लिएर जाने, कहाँ कहाँ लिएर जाने चक्करमा सावित्रालाई फसाइएको थियो, खराब ठाउँमा पनि लगिएको थियो। त्यो कुराले गलत ठाउँमा जान अझै बाँकी नै छ, केस चल्दैछ, त्यो पनि थाहा छ। अब हामी बोल्न पर्छ, सलिना बोल्छ बोल्दैन मलाई थाहा छैन, तर हामी किन चुप थियौँ भन्दा आ दिदी बहिनी हो, हामी फाल्टो मान्छे हो, किन बोल्ने भनेर। तर सावित्रालाई 100% सपोर्ट गरेर हिँड्ने त हामी हो नि त। हामीले टाइम खर्च गरेको छौँ, हामीले पैसा खर्च गरेको छौँ, हामी बोल्न परेन।
हो एकदम।
तर आज आएर बोल्नुपर्ने किन भयो भने अहिले म चाहिँ मैले अघि गएर पारू बहिनीलाई तपाईँ नबोल्नुहोस् भनेर मैले त्यत्रो भनेर पनि आएको हो। म नबोल्नु, जति बोल्नुहुन्छ त्यति फसिन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ फस्नुहुन्छ, तपाईँले भोग्न पर्छ भन्न खोजेको हो मैले।
हजुर।
किनभने अरू त हामी कहाँ कहाँ विदेशमा हुनुहुन्छ होइन, कता कता हुनुहुन्छ, तपाईँले फेक एकाउन्टबाट भोलि सपोर्ट गर्नु होला, तपाईँको भिडियो मेरो भिडियो उठ्ला, को कसको भिडियो होला, मतलब भएन, भिडियो उठेर केही पनि हुँदैन। तर यहाँ प्रब्लम भनेको तपाईँले भोग्न पर्छ। तपाईँ नेपालमा हुनुहुन्छ, हेर्नु त आज रुँदै गर्दाखेरि तपाईँले मुखले मात्रै सपोर्ट गरेर हुँदैन। हेर्नुहोस् फिजिकल्ली तपाईँलाई दुःख हुन्छ। अब भोलि यिनीहरू कहाँ कहाँ जान्छन् हेर्नुहोस्, अहिले के गर्दैछन्, समूहमा हिँडेको छन् सबैजना। तपाईँले के के गर्नु भएको छ बहिनी? तपाईँ चुप लागेर बस्नु। मैले कति भने, किन भने मैले के तपाईँको, किनभने तपाईँले मलाई नाना भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, र मैले तपाईँलाई साँच्ची भन्यो भने एकदम इज्जतले माया गरेर मैले नबोल्नुहोस् भनेको अघि तपाईँ फेरि आउनुभयो, फेरि आउनुभयो, फेरि आएर चोर चोर, कसलाई चोर भन्नुभएको तपाईँले? चोर चोर भनेर धेरै कुरा भन्नुभयो, धेरै कुरा बोल्नुभयो।
खोइ।
अरूको आडमा त्यसरी नबोल्नु, बोल्दै गर्दा तपाईँ भोलि फस्दै जानुहुन्छ नि, त्यति बेला तपाईँ पनि।
अनि सावित्री चोर चाहिँ यहाँ को हो त? चोर खुलाइदिनु न, को अर्का घर फुटाएर चेक ल्याउने, अर्का घर फुटाएर नागरिकता ल्याउने चाहिँ को हो त भनिदिनु त। चोर चाहिँ यहाँ।